सकेसम्म 20 वर्षपछि तुरुन्तै बिहे गरिहाल। छोराछोरी 3टा बनाऊ, 3टा छोराछोरी छिटो छिटो 30 वर्षभित्र 3टा छोराछोरी बनाऊ अनि काममा लाग। ठुलो त हुर्किसक्छ नि कान्छो हुँदासम्म, कान्छी छोरी हुँदासम्म त जेठी छोरी त हुर्किसकेको हुन्छ। अब आजकल के छ भने बाबुआमालाई पैसा कमाउन ओर्नतिर थालेपछि स्कुल त के भने कोक्रा सुताउने स्कुल छ नि त आजकल, स्कुल हालिदिने बच्चा बच्चीलाई, कोक्रा सुताउने स्कुल, बामे सराउने स्कुल, उल्टाउने पल्टाउने स्कुल, धुलो खेलाउने स्कुल, सबै खालका स्कुल छन्, प्याँ प्याँ बजाउने स्कुल देखिका स्कुल छँदैछन् नि हेरविचार गर्नलाई। त्यतापट्टि पनि धेरै चिन्ता गर्नु पर्दैन। त्यसर्थ विभिन्न यो व्यावसायिक विविधताले पनि सजिलो बनाएको छ नि आजकल। त्यसर्थ यसमा पनि धेरै चिन्ता गर्नु परेन। हाम्रा युवाहरू के गीत गर्छन् गाउँछन् भने 40 कटेसी रमाउला। 40 कटेसी रमाएर महिलाहरूको फर्टिलिटी एज 40 पछि अत्यन्तै न्यून हुन्छ, प्राय हुँदैन। अनि 40 कटेसी रमाउला भनेर हुन्छ। त्यसकारण 20 पछि बिहे गर, सन्तान जन्माऊ, त्यसमा प्रेरित गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ युथहरूलाई। मान्छेहरूले हाउ गरेर हाँसो मजाकमा उडाउँछन्, त्यो बेग्लै कुरा हो, तर यो सिरियस कुरा हो। प्रजनन जति जति बेला प्रजनन क्षमता बढी छ त्यति बेला हुर्काउनुपर्छ, जन्माउनुपर्छ। अनि पछि ढुक्कले काम पनि गर्न पाइन्छ, केटाकेटी पनि हुर्किहाल्छन्, पढ्छन् ओर्छन्, आफ्नो काममा लाग्छन्, छोराछोरीको उन्नति प्रगति पनि देख्न पाइन्छ नि अलिक राम्ररी। नाति नातिना खेलाउने रहर पनि पुर्याउन पाइन्छ, पनाति पनातिनी खेलाउने रहर पुर्याउन पाइन्छ। अब यो अलिकति 60-70 वर्षभन्दा मुनिका मान्छेलाई नाति नातिनी खेलाउने रहर भने क्या हो थाहा हुँदैन कि। तपाईँहरू पनि यहाँ थोरै हुनुहुन्छ होला नाति नातिनीको रहर के हो भनेर थाहा पाउने, अलि हामी जतिको भएपछि मात्रै थाहा पाउन थाल्छ कि। हो त्यो रहर पनि नाति नातिनी खेलाउने, पनाति पनातिनी खेलाउने, हाम्रो जोइन्ट फ्यामिली सिस्टम छ। यो असाध्यै असाध्यै महत्त्वको व्यवस्था हाम्रा पूर्वजहरूले स्थापना गरेका छन्। संयुक्त परिवारको परिवार भनेको यो न्युक्लियस फ्यामिली, भाले पोथी बच्चा त चराको पनि हुन्छ नि, परिवार हुन्छ। गाईको पनि एउटा बाछो हुन्छ, बाछी हुन्छ, परिवार हुन्छ? हुँदैन। परिवार भनेको परिवारको रूपमा हुनु पर्यो कि त्यो चाहिँ हाम्रो समाजमा हुन्छ। यसलाई हामीले मेन्टेन गर्नुपर्छ। पारिवारिक सिस्टम, मानवता, पारिवारिक सद्भाव, नाता सम्बन्ध, वसुधैव कुटुम्बकम, विश्व नै कुटुम्ब भनेको छ। कुटुम्बको कसैलाई केही मतलबै छैन, आफू आफू मै खाउँ मै लाउँ, सुख साइलो वा मोज म गरौँ। आफ्नो स्वार्थका लागि श्रीमती डाइभोर्स गर्छ, कान्छी ल्याउनलाई जेठी डाइभोर्स गर्छ, दुरु दुरु रुवाएर, त्यस्ता पनि छन् नि त यहाँ। त्यो खालका तरिका छोड्नुपर्छ। मानवीय भावना, पारिवारिक भावना, आत्मीयता, पारिवारिक आत्मीयता, छिमेक सम्बन्ध, छिमेकी छिमेकीको बिचमा सुमधुर सम्बन्ध आदि, समुदायमा सुमधुर सम्बन्ध। हाम्रो तरिका यो हो, स्वार्थ मात्रै सिक्ने होइन, उन्नति गर मानवीय भावनाका साथ, मानवताका साथ उन्नति गर, प्रगति आफ्नो गर, सहयोग अरूलाई गर। यो भावना हामीमा हुनुपर्छ। हामीले हरेक सक्षम स्वस्थ नागरिक तयार गर्नु छ। हाम्रो डेमोग्राफिक प्रश्नको अर्को महत्त्वपूर्ण कुरा त्यो हो। एउटा त एक्जिस्टेन्सको कुरा, दोस्रो मान्छेले काम गरिरहँदा आम्दानी मात्रै हेर्ने होइन, स्वास्थ्य हेर्नुपर्छ। स्वास्थ्य बिनाको आम्दानी के गर्ने? त्यसकारण आम्दानी हेर्दा स्वास्थ्य प्राथमिकतामा राखेर हेर्नुपर्छ र उद्यमीहरूले, व्यवसायीहरूले काममा मजदुरलाई लगाउँदा उहिलेको जस्तो होइन, अब मजदुरको स्वास्थ्यलाई मध्यनजरमा राखेर अनि काम लगाउनु पर्छ। अस्वस्थ वातावरणमा होइन, स्वस्थ वातावरणमा प्रसन्न चित्त हुनका लागि सम्मानजनक ढङ्गले काम लगाउने, पुग्ने खालको स्यालेरीको प्रबन्ध, सामाजिक जीवन त चल्नु पर्यो, सामाजिक जीवन चल्ने गरेको स्यालेरी लेभल या इन्कम र खर्चका बीचमा बचतको स्थिति हरेक नागरिकको, यी कुराहरूको सन्तुलनबाट डेमोग्राफिक सन्तुलन ल्याउन सकिन्छ र उपयोगी जनसाङ्ख्यिक स्थिति मौजुद हुन्छ देशमा। यी चिजहरू हामीले गर्नुपर्ने छ। हामी विश्व मानव जातिका लागि कन्ट्रिब्युट गर्न सक्छौँ। हाम्रा शान्तिपक्षीय, मानवतावादी पक्षीय, मानव पक्षीय विचार र व्यवहारहरूले, क्रियाकलापहरूले विश्व मानव समुदाय त्यसमा सकारात्मक योगदान पुर्याउन सक्छ। आज पुर्याइराखेका छौँ, तर कसरी भन्दा युद्ध भइराखेका ठाउँमा नेपाल पिस किपिङ फोर्समा युएन अन्तर्गत जो पिस किपिङ फोर्स जान्छ त्यसमा फोर्स प्रोभाइड गर्ने कन्ट्रीमा नेपाल is the first. नेपालले कन्ट्रिब्युट गरेको छ, तर मान्छे बचाउने कुरामा, बीच बचाव गर्ने कुरामा कन्ट्रिब्युट गरेको छ। कुनै क्रिएटिभ कुरामा कन्ट्रिब्युट गर्न पाए हुन्थ्यो। हामीले मान्छे बचाउने कुरामा, अब मान्छेबाट मान्छे बचाउने कुरामा त्यहीँका दुई पक्षीय मान्छेहरू, त्यहीँका दाजुभाइहरू लडेर, त्यहीँका दाजुभाइ दिदीबहिनीहरू लडेर त्यहीँको समाजलाई बर्बाद पार्नबाट जोगाउने कुरामा पो हामी लाग्नु परिरहेको छ। योभन्दा क्रिएटिभ कुरामा लाग्न पाए कति राम्रो हुन्थ्यो। हाम्रो त्यो पपुलेसन हामी त्यहाँ जान जरुरी छ, किनभनेदेखि हामी असंलग्न राष्ट्रका मान्छे हौँ, हामी न्युट्रल छौँ, न्युट्रालिटी मेन्टेन गर्छौँ, मेन्टेन गर्न सक्छौँ हामी। हाम्रो कस्तो छ भने शत्रु भनेपछि लड्न पनि सक्ने र न्युट्रालिटी मेन्टेन गर्ने, नलड्ने भनेपछि नलड्न पनि सक्ने, न्युट्रल भएर बस्न पनि सक्ने, निष्पक्ष भूमिका खेल्न पनि सक्ने। त्यसै कारण त हामी सानो देश भएर पनि विश्वसनीय छौँ। त्यसै कारण संयुक्त राष्ट्रसङ्घमा पिस किपर्स हाम्रो सङ्ख्या चाहिँ 1 नम्बरमा छ विश्वमा। किन भन्दा हामी विश्वसनीय छौँ, सानो देश भए पनि सानो सेना छ, सानो सेक्युरिटी शक्ति छ हाम्रो, तर पनि हामी किन पिस किपिङ फोर्समा नम्बर 1 छौँ भन्दाखेरि हाम्रो निष्पक्षता र हामी अप्ठ्यारा ठाउँहरूमा पनि गएर आफ्नो कर्तव्य पुरा गर्छौँ। तर हामीले त्यस कुरालाई प्रडक्टिभ काममा लगाउन पाएको भए, ती मान्छेहरूलाई हामीले एआईतिर लगाउन पाएको भए, साइन्स एन्ड टेक्नोलोजीको प्रयोग गरेर डेभलपमेन्टका वर्कमा त्यो जनशक्ति त्यतापट्टि मोटिभेट गर्न पाएको भए, त्यतापट्टि एजुकेट गर्न पाएको भए, त्यतापट्टि हामीले सदुपयोग गर्न पाएको भए हामीलाई पनि फाइदा हुन्थ्यो, विश्वलाई पनि फाइदा हुन्थ्यो। तर आजको वर्तमान रियालिटी के हो भने त्यसरी सम्पूर्ण मानव जाति मानवीय भावनाले एकअर्कामा स्नेह सद्भावका साथ यस विश्वलाई सुन्दर बनाउने र यसको भविष्य सुरक्षा गर्ने कुरामा लागिराखेको छैन, लाग्न सकिराखेको छैन। र विश्वका शक्ति राष्ट्रहरूले सोच्नुपर्ने विषय हो यो। वास्तवमा सुप्रिमेसी र डोमिनेसन, कन्ट्रोल अहङ्कारका उपज हुन्, स्वार्थका उपज हुन्। मित्रता, बन्धुत्व, सहअस्तित्व, सहकार्य यी कुरा चाहिँ शालीनता, विनम्रता, मानवताका पक्षहरू हुन्, शान्तिका पक्षहरू हुन्। र नेपाल सदैव शान्तिको पक्षमा छ। अब यस्तो देशमा हामी डेमोग्राफिक इस्युमा हामी कन्सियस हुनुपर्दछ कि हामी कस्तो, कुन साइजको पपुलेसन, कमसेकम जनसङ्ख्या वृद्धि दर माइनसमा जान दिनुहुन्न, नम्बर 1। नम्बर 2, स्वस्थ, दक्ष, सक्रिय, इमान्दार, निष्ठावान त्यस्तो जनशक्ति जसभित्र वसुधैव कुटुम्बकमको भावना छ, मानवतावादी भावना छ, त्यस्तो जनशक्ति, कर्मठ जनशक्ति तयार गर्न सकियोस्, जसले योजनाबद्ध ढङ्गले आफ्नो देश र विश्वको सम्बन्धमा विचार गर्न र काम गर्न सकोस्। यस गोष्ठीले यो कार्यक्रम जुन छ जनसङ्ख्या नीति सम्बन्धी, यसमा मेहनत गरेर मन्त्रालयले जनसङ्ख्या नीति ल्याएको छ। यसलाई मन्त्री परिषदले स्वीकृत गरेको छ। यसमा कमी कमजोरीहरू भए, कमी कमजोरीहरू कमीहरू छँदै छैनन्, हुँदै हुँदैनन् भन्न सकिँदैन, भए हामी रिसेप्टिभ छौँ, ग्रहणशील छौँ। हामी जोसुकै साथीहरूले पनि यसमा रहेका कमी कमजोरीहरू र सुधार गर्नुपर्ने कुरा, विकास गर्नुपर्ने कुराहरू देखाइदिन सक्नुहुन्छ र ती कुराहरूलाई खास गरी मन्त्रालयले ग्रहण गर्नेछ र त्यसलाई राष्ट्रिय नीतिको परिमार्जनका रूपमा फेरि परिमार्जित नीतिको रूपमा अगाडि बढाइनेछ। अब अहिले म धेरै समय नलिउँ, अर्को कार्यक्रमलाई काफी ढिलो भइसकेको छ। अघि यसभन्दा अघिल्लो कार्यक्रममा म के बोलेर आएँ भन्ने कुरा म आफैलाई सम्झना छैन। यति हडबडी थियो, यति हडबडी थियो कि मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज भन्न पनि नभ्याइकन हतार हतार त्यहाँबाट कुद्नु पर्यो र म त्यसै गरेर त्यहाँबाट कुदेँ। वास्तवमा शुभकामना भन्न छुट्ला कि भन्ने डर क्या, अर्थ भन्दा त्यति हतार साथ यहाँ आउनलाई त्यो। त्यसो भएर अब अर्को ठाउँमा फेरि त्यस्तै ढिलो नहोस्, त्यहाँ साथीहरू पर्खिरहनु भएको छ। तसर्थ त्यहाँ पनि मङ्गलम भगवान विष्णु, सबै मङ्गल होस्, सबै राम्रो नीति होस्, छलफल होस्, यो नीति ग्रहण गरौँ र यो आलोचनात्मक चेत भन्छ, आलोचनात्मक चेत होइन, विश्लेषणात्मक चेत चाहिन्छ हामीलाई। आलोचनात्मक चेतले आक्रान्त भइसक्यो के देश, जेमा पनि आलोचना, जेमा पनि आलोचना, त्यो जेमा पनि आलोचना होइन, रचनात्मक सुझाव, रचनात्मक टिप्पणी। विश्लेषण गरेपछि राम्रो नराम्रो छुट्याउन सकिन्छ र यहाँनिर कमी भयो, यहाँनिर कमजोरी भयो भनेर देखाउन सकिन्छ। त्यो खालको प्रवृत्ति डेभलप गर्नु जरुरी छ। त्यो कुरा आओस् भन्ने म आग्रह गर्न चाहन्छु र यस कार्यक्रमको आयोजनाका लागि म स्वास्थ्य मन्त्रालयलाई विशेष धन्यवाद भन्न चाहन्छु। यी कुराहरूको अर्थ हो तपाईँहरू सबै स्वस्थ रहनुहोस्, प्रसन्न चित्त रहनुहोस्। डिप्रेसन भनेको प्रसन्न चित्त रहन सकेन भने डिप्रेसन भनेको त्यही हो। प्रसन्न चित्त, चित्त अर्कासँग हुँदैन, आफैसँग हुन्छ। अर्थक त छोडिदिनुहोस् बनाउने कुरा, आफैसँग भएको चित्त पनि